दैलेखमा नेपाललाई 50 वर्षसम्म पुग्ने ठूलो परिमाणमा मिथेन ग्यास भेटिएको पुष्टिसँगै यतिबेला यसको उपयोगिता र उत्पादनबारे व्यापक चासो बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त सम्भवतः आउँदो आर्थिक वर्षभित्रै व्यावसायिक उत्पादन भइसक्ने बताएका छन्। गत साता चिनिया प्राविधिकहरूले चीनमा गरेको परीक्षणको प्रारम्भिक नतिजा नेपाल सरकारलाई बुझाएपछि उद्योग मन्त्रालयका अधिकारीहरूले दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा मिथेन ग्यासको विशाल भण्डार पत्ता लागेको जनाउँदै उक्त ग्यास नेपालका लागि 50 वर्षका निम्ति पुग्ने पर्याप्त पुग्ने दावी गरेका थिए। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक समेत रहेका पेट्रोलियम विज्ञ सुशील भट्टराईले दैलेखमा भेटिएको मिथेन ग्यास निकै उच्च कोटिको ग्यास भएको बताएका छन्। हामीले अहिले प्रयोग गरिरहेको एलपी ग्यासको तुलनामा मिथेन ग्यास निकै उच्च कोटिको हो उनले भने। यो हलुका र सस्तो पनि हुन्छ, प्रयोग गर्न पनि सरल छ। भट्टराईका अनुसार मिथेन ग्यासलाई कम खर्चमै प्रशोधन गरेर प्रयोग समेत गर्न सकिन्छ। सामान्य शुद्धिकरण गरेर घर घरमा खाना पकाउने ग्यासका रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। मिथेनलाई प्रशोधन गर्न ठूलो खर्च समेत लाग्दैन। भट्टराईका अनुसार चिनिया टोलीले पनि करिब 65 करोड़ रुपियाँमा प्रशोधन प्लान्ट राखेर नै मिथेन ग्यास प्रयोग गर्न सकिने प्रारम्भिक अनुमान गरेको छ। भट्टराईका अनुसार दैलेखमा भेटिएको मिथेनलाई ठोस बनाएर ट्याङ्कर मार्फत ढुवानी गरी सहज रूपमा प्लान्ट राखेर प्रशोधन गर्न सकिन्छ। ठोस मिथेन ढुवानीका लागि विशेष प्रकारको ट्याङ्कर नै हुने उनले बताए। त्यस्तै दैलेखमै प्लान्ट राखेर पाइपलाइन मार्फत घर घरमा प्रयोगको लागि पुर्याउन पनि सकिन्छ। भारतमा पनि मिथेनलाई प्रशोधन गरिएको प्राकृतिक ग्यास पाइपलाइन मार्फत घर घरमा पुर्याइएको, त्यस्तै चीन, अमेरिका, रूस लगायतका युरोपियन देशहरूमा समेत यसै तरिकाबाट घर घरमा पाइपलाइन मार्फत ग्यास वितरण गरेको उदाहरण दिँदै उनले भने। त्यस्तै ठूलो मात्रामा भेटिएको मिथेनबाट बिजुली समेत उत्पादन गर्न सकिने उनको दावी छ। अहिले नेपालमा साना सवारी साधन मात्रै विद्युतीय प्रणालीमा रूपान्तरण भइरहेको, तर ट्रक, बस लगायतका ठूला सवारी साधनमा ठूला गाडी विद्युतीयमा रूपान्तरण नभएका बेला मिथेन ग्यासको प्रयोग सबैभन्दा ठूलो उपलब्ध हुने उनको भनाइ छ। बस, ट्रक जस्ता डिजेल इन्जिन भएका ठूला सवारी साधनको इन्जिनलाई पनि एलएनजी बनाएर दैलेखको मिथेन ग्यास प्रयोग गर्न सकियो भने नेपालले ठूलो उपलब्धि हासिल गर्न सक्ने उनको दावी छ। मिथेनलाई एलएनजी बनाउन खासै ठूलो समस्या पनि हुँदैन। दैलेखको जलजलेमा 1 अर्ब 12 करोड़ घनमिटर मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको छ। अनुसन्धानको नेतृत्व गरेको चिनिया जियोलोजिकल सर्वे कम्पनीले मिथेन ग्यास रहेको पुष्टि सहितको प्रतिवेदन नेपाल सरकारलाई बुझाएको हो। अहिलेको नतिजा जलजलेको एउटा कुवाको मात्रै अर्थात एउटा भागको मात्रै हो। जिल्लाका अन्य तीनवटा स्थानमा पनि 3 अर्ब 18 करोड़ घनमिटर मिथेनको भण्डार रहेको अनुमान कम्पनीको छ। चारै ठाउँको अनुमानित कुल 4 अर्ब 30 करोड़ घनमिटर उत्खनन गर्न सके नेपाललाई 50 वर्षसम्मका लागि ग्यास पुग्ने चिनिया विज्ञहरूको निष्कर्ष छ। आयल निगमका अनुसार नेपालमा वार्षिक करिब 60 अर्बको 5.5 लाख टन एलपी ग्यास आयात भइरहेको छ। चिनिया कम्पनीले जलजलेमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि 4013 मिटरको गहिराईमा खनेर संकलित गरेको नमुनालाई परीक्षण गरेको थियो। वैशाख 28, 2081 देखि थालिएको ड्रिलिङ 9 महिनापछि गत पुसमा सकिएको थियो। त्यसपछि संकलित नमुना परीक्षण गर्दा मिथेन ग्यास रहेको पुष्टि भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैलेखमा भेटिएको ग्यासले देशको आर्थिक अवस्था सुधारमा टेवा पुग्ने आशा पलाएको बताएका छन्। ड्रिलिङका बेला संकलन गरिएका नमुनाहरू थप परीक्षणका लागि चीन पठाएको थियो। अहिले प्रारम्भिक प्रतिवेदन सरकारलाई प्राप्त भएको छ उनले भने। त्यहाँ मिथेन ग्यास भण्डार रहेको भन्ने प्रतिवेदनले देशको भविष्य सुन्दर हुने आशा पलाएको उनले बताएका छन्। चीनले प्रतिवेदन अन्तिम प्रतिवेदन भने आगामी पुस अर्थात डिसेम्बरसम्ममा तयार गरेर नेपाललाई पठाउने बताइएको छ। अन्तिम प्रतिवेदन प्राप्त भएपछि ग्यास उत्पादन थाल्ने मन्त्री भण्डारीको भनाइ छ। पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितले पनि ड्रिलिङ कार्य सफल भएको बताए। उनका अनुसार संसारमा पेट्रोलियम पदार्थ भेटिने आशमा ड्रिलिङ गरिने कार्यमा 10% मात्रै सफलता हासिल हुने गरेको छ। दैलेखमा भने शुरूआतबाटै ग्यासको भण्डार भेटिने उच्च सम्भावना देखिएको थियो। प्रारम्भिक प्रतिवेदनमा मिथेन ग्यास भेटिएको छ। सबै प्रक्रिया टुंग्याएर परीक्षण उत्पादन थाल्ने र त्यसबाट ग्यासको प्राकृतिक र व्यावसायिक उत्पादनबारे अन्तिम निर्णय लिनेछ। दैलेखमा ग्यास भण्डार रहेको पुष्टि भएपछि मुलुककै समृद्धिको आधार स्तम्भ भेटिएको दैलेख उद्योग वाणिज्य संघका अध्यक्ष नरेन्द्र थापाले बताएका छन्। यस भण्डारणको ग्यास उपयोग गर्न सके देशको मुहार फेरिनेछ। दैलेखको पेट्रोलियम अन्वेषण गर्ने बारे चीन सरकारसँग सन् 2016मा प्रारम्भिक समझदारी भएको थियो। त्यसपछि सन् 2019मा चिनिया काठमाडौँमा चिनिया प्रतिनिधि आएर आफ्नै खर्चमा अन्वेषण गर्न कार्य थाल्ने बारे खानी तथा भूगर्भ विभागसँग सम्झौता भएको थियो। सम्झौता भएको लामो समयपछि गत वर्ष अर्थात 28 वैशाखमा अनौपचारिक रूपमा चिनिया प्राविधिकले अन्वेषण थालेको थियो। अन्वेषण कार्यका लागि आवश्यक उपकरण र जनशक्ति चीनबाटै मगाएको थियो। सो कार्यका लागि चीन सरकारले 2 अर्ब रुपियाँ खर्चेको खानी विभागले जनाएको छ। विभागले भने 45 रोपनी जग्गा अधिग्रहणका लागि करिब 1 करोड रुपियाँ मात्रै खर्च गरेको नेपालको तर्फबाट परियोजना प्रमुख तोकिएको विभागका उपमहानिर्देशक दिनेश कुमार नापितले जानकारी दिएका छन्। विस्तृत प्रतिवेदन आएपछि खानी तथा भूगर्भ विभागका प्रवक्ता समेत रहेका उपमहानिर्देशक तथा परियोजना प्रमुख दिनेश कुमार नापितले अगाडि बढ्ने बताएका छन्। आउँदो डिसेम्बरसम्ममा यसको सम्पूर्ण नतिजा आइसक्छ र त्यस पछाडि उत्पादनको लागि काम अगाडि बढ्नेछ। मिथेन ग्यास सोझै भान्सामा प्रयोग गर्न सकिन्छ। भारत, चीन, युके, अमेरिका लगायतका देशहरूले समेत भान्सा भान्सामा पाइपलाइन पुर्याएर ग्यासबाट खाना बनाइरहेको उदाहरण प्रस्तुत गर्दै खानी विभागका नापितले पनि शुद्धताका निम्ति आवश्यक पर्ने साधारण प्रक्रियापछि मिथेन ग्यासलाई त्यसैगरी सोझै पाइपलाइन मार्फत भान्सामा प्रयोग गर्न सकिन्छ। उनका अनुसार मिथेनलाई पाइपलाइन मार्फत सयौं किलोमिटरसम्म सहजै रूपमा ओसार पसार गर्न सकिन्छ। हाम्रो भूगोलले दिएन भने ठाउँ ठाउँमा कुलिङ प्लान्ट बनाएर पनि यसलाई प्रयोग गर्न सकिन्छ। -162 डिग्री सेल्सियस जति चिस्याउँदा यसको आकार 600 गुणाले घट्छ। अमेरिकाले एलएनजी अर्थात लिक्विफाइड नेचुरल ग्यास निर्यात गर्ने र भारत तथा चीन लगायतले समेत आयात गर्ने गरेको दृष्टान्त दिँदै नापितले कोइलाका धनी कतिपय देशले कोइलालाई मिथेनमा परिणत गरेर पनि प्रयोग गर्दै आइरहेको बताएका छन्। नेपाल केमिकल सोसाइटीका अध्यक्ष प्राध्यापक जगदीश भट्टराई पनि नेपालमा मिथेनको ठूलो भण्डार भेटिनु उत्साहजनक भएको बताउँदै स्वदेशमै खपत र निर्यातको समेत सम्भावना देखिएको बताएका छन्। हाम्रा लागि यो निकै ठूलो गर्वको कुरा हो। ठूलो परिमाणमा इन्धनको आयात गर्ने देशमा प्राकृतिक ग्यासको भण्डार भेटिनुले निकै अर्थ राख्छ। खाने विभागका नापित एलपीजी भन्दा हलुका हुने भएकाले मिथेनको ढुवानी लागत पनि कम हुने बताउँछन्। विश्वमै यसप्रति बढ्दो आकर्षण देखिएका बेला हामीले सोझो रूपमा प्राप्त गरेका छौं। यो आम नेपाल र नेपालीको लागि व्यापक ठूलो खुशीको खबर रहेको उनले बताएका छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।